रुघाखोकी अथवा कमन कोल्ड। रुघाखोकी हावाबाट सर्ने रोगहरूमध्ये एक हो। रुघाखोकी ज्यादै छिटो सर्ने रोगमा गनिन्छ। रुघाखोकीले विभिन्न प्रकारका भाइरसको कारण लाग्ने गर्दछ। रुघाखोकी लाग्दा के हुन्छ भन्ने कुरामा मैले यहाँ गरेको छु। रुघा लाग्दा विशेष गरी नाक, घाँटी, छाती सबै अङ्गमा प्रभाव पर्छ। सामान्यतया रुघाखोकी सबैले लाग्ने गर्छ। खास गरी रोगीले हाच्छिउँ गर्दा, थुक्दा, फुक्दा विषाणु हावामा फैलिन्छन् र श्वास लिँदा रोग सर्छ। यसका साथै रोगीले प्रयोग गरेका सामान, रुमाल आदिको साझा प्रयोगले पनि रोग सर्न सक्छ। यो रोग लाग्दा विभिन्न किसिमका लक्षण देखा पर्छन्, जस्तै सुरुमा नाक तथा घाँटी खसखसाउने हुन्छ। त्यस्तै नाक र घाँटी सुक्खा हुन्छ, अलिअलि खोकी पनि लाग्छ। त्यस्तै नाकबाट पहिला पानी जस्तो सिगान बग्छ, त्यसपछि गएर सिगान बाक्लो हुन्छ, नाक बन्द हुन्छ र सुन्ने क्षमतामा कमी आउँछ र स्वर धोद्रो हुन्छ, ज्वरो आउने र टाउको दुख्ने हुन्छ, आँखा रसिला हुने गर्दछन्। अब यो रोगबाट बच्नलाई के गर्नुपर्छ भन्ने विषयमा, यो रोगबाट बच्नको लागि विभिन्न किसिमको गर्न सकिन्छ। ती उपायहरू यस प्रकार छन्। एक नम्बरमा रुमाल, तौलिया र भाँडाकुँडा व्यक्तिगत रूपमा राख्नुपर्छ। साझा प्रयोग गर्नुहुन्न। अरूले प्रयोग गरेका सामग्री प्रयोग गर्नु परेमा नसफा गरी मात्र प्रयोग गर्नुपर्छ। त्यस्तै मौसम अनुसारका लुगा लगाउनुपर्छ। जाडो याममा शरीर न्यानो पार्ने लुगा लगाउनुपर्छ। त्यस्तै रोगीले पनि रोग फैलिन नदिन जथाभावी थुक्ने, सिगान फाल्ने गर्नु हुँदैन। हाच्छिउँ गर्दा नाक मुख रुमालले छोप्नुपर्छ। हरियो फलफुल र सागपात नियमित खानुपर्छ। रोगीले झोल पदार्थ प्रशस्त पिउनुपर्छ र आराम गर्नुपर्छ। आदि गरेमा रोगीबाट बच्न सकिन्छ र रोग लाग्न नदिनको लागि सरसफाइमा विशेष ध्यान दिनुपर्छ र रोगीसँग लसपस गर्नु हुँदैन। रोगी लागेको व्यक्तिसँग टाढा रहनुपर्छ। त्यस्तै रोगी लगाइसकेपछि त्यो रोगी मान्छेले पनि जथाभावी थुक, सिगान, त्यस्तै हाच्छिउहरू, खोक्नेहरू स्वस्थ व्यक्ति अगाडि गर्नु हुँदैन र त्यो व्यक्ति पनि अलग्गै बसेर आफ्नो व्यक्तिगत रूपमा प्रयोग गर्नुपर्छ कुनै पनि कुराहरू र मात्र रोगीबाट बच्न सकिन्छ। र रोगी धेरै सतायो, रोगी लाग्यो भने स्वास्थ्य चौकीमा सम्पर्क गर्नुपर्छ।